मण्डलीमा बोलाउनु हुने पास्टर बुवा र मण्डली परिवार सम्पूर्णलाई न्यानो अभिवादन साथै जय मसीह। मेरो आफ्नो परिचय दिनुको लागि तपाईँलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। म राजकुमार दाहाल, मेरो इटहरीमा मण्डली छ र मेरो मण्डलीको नाम हो प्रशंसा जागृति मण्डली। र म आज यहाँनिर हाम्रो पास्टर बुवाले मलाई एकपल्ट हाम्रो मण्डलीमा आएर एउटा वचन बोलिदिनुहुन्छ भनेर उहाँले मलाई निम्तो दिनुभएको थियो। त्यो निम्तोलाई मैले स्वीकार गरेर तपाईँहरूको माझमा उपस्थिति भएको छु। आमेन। जोरदार येशूलाई ताली दिनु। सर्वप्रथम त परमेश्वरले हामीलाई धर्मशास्त्र बाइबलमा सबै कुरा सिकाएकै छ, सबै कुरा हामीले जानेकै छौँ, बुझेकै छौँ। तर फरक मात्रै के छ भने कतिले अन्य भाषा बोल्यो भने अन्य भाषा चल्दैन भन्छन्, कसैले अगमबाणी बोल्यो भने त्यो पनि चल्दैन भन्छन्। तर धर्मशास्त्र बाइबलले चाहिँ के भन्छ त? हामी कति रोगी हुन्छौँ, बिमारी हुन्छौँ, अनि प्रभु येशूको नाममा हर अशुद्ध आत्मालाई निकाल्नेको लागि हामी प्रार्थना गर्छौँ, अनि त्यसको लागि पनि त्यहाँनिर बाधा अवरोधहरू गर्दछ। कतिपय त हामी हेर्दछौँ, जब प्रार्थना गर्छौँ अनि प्रार्थना गर्दा गर्दै कति त अशुद्ध आत्माले छोएको व्यक्तिहरू देखेपछि त मण्डली नै छोडेर पास्टरहरू भागिदिन्छ। त परमेश्वरले के भन्नुभएको छ भने जब चेलाहरू प्रार्थना गर्दै गर्दा प्रभु हामीले प्रार्थना गर्दा त निको भएन, अनि खोइ तिमीहरूको विश्वास, खोइ तिमीहरूको विश्वास, जसले तिमीहरूको विश्वास यदि भएन भने तिमीहरूले कुनै पनि परमेश्वरको राज्यमा काम गर्न सक्दैन भन्दछ। म तपाईँलाई पवित्र आत्माको बारेमा लान्छु, त्यस पछाडि चङ्गाइको बारेमा लान्छु। ढिलो नगरी पहिलो कोरिन्थी 12 को यहाँ 7 ले भनेको छ, सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। बुझ्नुभयो नि, सबै किसिमको अनि सबै तरिकाको काम हामीलाई दिनुभएको छ। अब कुन कुन काम दिनुभएको छ त? दिनु त भयो, तर के के काम दिनुभयो त? हामीले त्यसलाई अलिकति ध्यान आकर्षण गर्नुपर्छ। हाम्रो जीवनमा रोग हुन्छ, हामीलाई टेन्सन हुन्छ, फिकर हुन्छ, छोराछोरी बिमार, श्रीमान बिमार, श्रीमती बिमार, अनि यति टेन्सन हुन्छ, डाक्टरकोमा जाउँ भने अब त ईश्वरको बाहेक अरू कसैले पनि बचाउन सक्दैन। जब हामी ईश्वरको नजिक जान्छौँ अनि प्रार्थना गर्छौँ अनि ईश्वरको हामीले जीवनको रोटी खानुपर्दछ। यीशुको नाउँमा हर प्रकारको रोग निको पार्ने शक्ति धर्मशास्त्र बाइबलमा छ। चाहे क्यान्सर होस्, चाहे प्रेसर होस्, चाहे सुगर होस्, चाहे डायबिटिज होस्, लुले हुन्, लङ्गडे हुन्, अन्धे हुन्, बहिरे हुन्, हर प्रकारका रोगहरू निको पार्ने परमेश्वरको धर्मशास्त्र बाइबलमा छ। तपाईँ हामी टाढा जानु पर्दैन। भन्नुहोस् न आमेन, भन्नुहोस् न आमेन। यहाँनिर पहिलो कोरिन्थी 12:7 यही कुरा भनौँ, र सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। पवित्र आत्माको काम प्रकट हुन अथवा पवित्र आत्माको शक्तिको काम प्रकट हुन तपाईँ मलाई सबैलाई दिनुभएको छ। आमेन। यो होइन कि मलाई मात्रै दिनुभएको छ, हामी सबैलाई दिनुभएको छ। तर हामीले पवित्र आत्मालाई कसरी चाहिँ बोलवाट गरेका छौँ यो कुरा तपाईँलाई अब के के दिनुभएको छ त हामी आठमा हेर्छौँ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुराहरू बोल्ने, कसैलाई उनी पवित्र आत्मा अनुसार ज्ञानका कुराहरू बोल्ने। आमेन। बुद्धिका कुरा, ज्ञानका कुरा कहाँबाट आउँछ? स्वर्गबाट, परमेश्वरबाट। त्यही भएर त यूहन्नाले भनेको छ यूहन्ना 3:27 स्वर्गबाट परमेश्वरले नदिएसम्म मानिसले केही पनि पाउँदैन। आमेन। जब मानिसले केही पाउँदैन भने अनि हामी कहाँ जानुपर्छ त खोज्न भन्दाखेरि परमेश्वरको नजिक जानुपर्छ। परमेश्वरको नजिक जानलाई कहाँ जाने भन्दाखेरि धर्मशास्त्र बाइबलमा जानुपर्छ। अनि धर्मशास्त्र बाइबलमा गइसकेपछि के छ भने हामी त्यसलाई मनन गर्नुपर्छ अनि हामी त्यसलाई पढ्नुपर्छ र प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ अनि यो सबै अन्धकारका शक्ति मेरो जीवनबाट हटाइदिनु। तपाईँलाई ऋण होला, कर्जा होला, महामारी होला, दुःख होला, कष्ट होला, धेरै खालको टेन्सनहरू हुन्छ, तर परमेश्वरको पुत्रको नाउँद्वारा मात्रै छुटकारा छ। भन्नुहोस् न आमेन।
अब यहाँनिर 9 मा लेखेको छ, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएको छ। आमेन। पवित्र आत्माद्वारा के निको पार्ने, बुझ्नुभयो नि? पवित्र आत्माद्वारा के गर्ने? कसैलाई विश्वास गर्ने। तब तपाईँ विश्वास गर्नुहुन्छ अनि तपाईँ विश्वास गर्नुहुन्छ अनि त्यहाँ पवित्र आत्माले काम गर्छ, तपाईँको रोग बन्धन त्यहाँबाट धुवा भएर जान्छ। आमेन। जब तपाईँ विश्वास गर्नु भएन भने येशूले सबैभन्दा महत्त्वपूर्ण के छ येशूको भनाइ, जब तिमीहरू रायको दाना जति विश्वास गर्यौ भने यो पहाडलाई समुद्रमा खस भन्यो भने खस्नेछ। रायको दाना कत्रो हुन्छ? रायको दाना यत्रो हुन्छ। भन्नुहोस् न आमेन। र हाम्रो विश्वास कहाँ छ भन्दाखेरि परमेश्वरप्रति। अलिकति टेन्सन हामी लिन्छौँ, फिकर लिन्छौँ, चिन्ता लिन्छौँ, अनि परमेश्वरको पुत्र येशूलाई त हामी एटिएम जस्तो बनाइरहेको छौँ। के जस्तो बनाएको छौँ? एटिएम जस्तो, होइन? मन लाग्यो भने पैसा अब हामीलाई केही किन्नु पर्यो र छैन पैसा, अनि गयो सर्ट निकाल्यो, एटिएम हालो, अनि सर्ट पैसा निक्लिन्छ गोजीमा हालो, काम सक्यो बलराम गोरु फुकाइदियो। ल भन्नुहोस् न आमेन। जब हामीलाई समस्या पर्छ, टेन्सन पर्छ, फिकर पर्छ, चिन्ता पर्छ, अनि मात्रै हामी परमेश्वरसँग हामी नजिक हुन्छौँ। जब हामीलाई टेन्सन फिकर आउँदैन अनि हामी आफ्नै मोज मस्तीमा, आफ्नै तरिकामा, आफ्नै तरिकाले हामी हिँड्दछौँ। त्यही भएर एटिएम जस्तो नबनाउनुहोस् परमेश्वर। परमेश्वरलाई तपाईँ र परमेश्वरको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ। म त मरे मरे तिम्रो लागि, म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? यदि मर्छौ नि भने माथि पर्खिरहेको छ। यो बडो गजबको कुरा छ। यो सम्बन्ध कहाँबाट आयो? यो एउटा माछा र गडौलाको सम्बन्ध छ। माछा र गडौलाको सम्बन्ध त्यति गाह्रो छ भने प्रभु येशूको र हाम्रो सम्बन्ध कति गाह्रो होला। अब कसरी माछा र गडौलाको सम्बन्ध त्यस्तो भयो भन्ने कुरामा तपाईँहरू जान्नुहुन्छ भने सिकारीले के गर्छ? गडौला खन्छ अनि लगेर बल्छीमा उन्छ, अनि बल्छीमा उनिसके पछाडि लगेर टुकटुक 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 गर्छ, अनि माछा आउँछ। अनि गडौलाले भन्छ, म त मरे मरे तिम्रो लागि, म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? अनि गडौलाले भन्छ, यदि मर्छौ नि भने माथि पर्खिरहेको छ। त्यो सुन्दैन गडौलाले, ए माछाले के गर्छ? क्वाप्पै खान्छ। त्यसको बल्छी उनीर, अनि त्यो बल्छी के गर्छ? ऊ तानो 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 तान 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 तानो फुत्त माथि जान्छ। त्यो भएर गडौलाले पहिले भनिसकेको छ, म त मरे मरे तिम्रो लागि, तिमी किन मर्छौ मेरो लागि? यदि मर्छौ नि माथि पर्खिरहेको छ। जोरदार येशूलाई ताली दिउँ। यदि हामी यही कुरामा हामी रह्यौँ भने परमेश्वरले हामीलाई साँच्चै नै परमेश्वरको र हाम्रो सम्बन्ध नजिकता र गाढाको सम्बन्ध हुनुपर्छ। जब परमेश्वरसँग हामी रह्यौँ भने हाम्रो पछाडि यस्तो सोच्नुहोस् कि नरकको खाल्डोमा जो शैतान चोर हो, चोर्न र मार्न, मास गर्न, महारीमार गर्न, तपाईँको घरमा तहस बनाउन मात्रै खोज्छ उसले। कहिले पनि तपाईँ उन्नति र प्रगतिमा गएको चाहँदैन शैतान। शैतान तपाईँको घर बिगार्न चाहन्छ, तपाईँको घरमा तहस बनाउन, बिमारी, रोग, हैजा, हर प्रकारको रोगहरू ल्याउन सक्छ। तर त्यसबाट बच्नको लागि तपाईँसँग जीवनको पुस्तक धर्मशास्त्र बाइबल छ। आमेन। यहाँनिर हामी हेऱ्यौँ भने 10मा हामीले हेर्न जाउँ, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाको अर्थ खोल्ने। आमेन। अघि तपाईँले देख्नुभयो तपाईँहरूको कलसी मण्डलीमा एकजनाले अन्य भाषा बोलिरहेको थियो। सायद कसैलाई त अब्बा जब्बा जब्बा भयो होला, नबुझेपछि के हुन्छ, अब्बा जब्बा जब्बा नै हुन्छ। तर बुझ्नेलाई मलाई उसले बोलेको, मलाई खोल्ने ज्ञान दिएको थियो, मैले भनिदिएँ। तर यहाँनिर आश्चर्य काम, आश्चर्य भनेको चाहिँ परमेश्वरको आश्चर्य काम गर्ने त्यहाँनिर दिएको छ। कसैलाई अगमबाणी बोल्ने, हेर्नुहुन्छ अगमबाणी भविष्यवाणी यो परमेश्वरद्वारा आउँछ, कुनै मानिसद्वारा बोलेको होइन। यो चाहिँ अगमबाणी भविष्यवाणी चाहिँ परमेश्वरद्वारा आउँछ। त्यो कसले दिन्छ भने पवित्र आत्माले। येशूले जाँदै गर्दा के भन्नुभयो तपाईँहरूलाई थाहा छ? हेर म तिमीहरूलाई टुरो छोड्ने छैन, हेर म तिमीहरूलाई टुरो छोड्ने छैन, म जाँदा नै भलाइ छ।
म गएँ भने तिमीहरूको लागि ठाउँ तयार पार्छु अनि तिमीहरूको साथमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आज तपाईँ र हाम्रो साथमा को हुनुहुन्छ? पवित्र आत्मा। परमेश्वर न्यायाधीश हुनुहुन्छ, पवित्र आत्मा यो संसारको वकालत गर्नुहुन्छ। अब प्रभु येशू ख्रीष्ट चाहिँ पिता परमेश्वरको दाहिने बाहुलीमा बसेर हामी तपाईँको लागि वकालत गरिरहनु भएको छ। अनि त्यही भएर येशूको खुनले हामी शुद्ध अनि पवित्र बनाइएको छ। एउटा रद्दीको कागजलाई काटेर च्यातेर फालिदिनु भयो भने त्यो त के गर्नु, जलाउनु देख्ने अरू विकल्प छैन। तर कुनै रद्दीको कागज तपाईँको यो कागज यो किताबभित्र हालेर दियो भने यहाँभित्र के देखिन्छ? रद्दीको कागज देखिँदैन। कति राम्रो पुस्तक आहा। येशूमा हाम्रो पाप चाहिँ जसरी यो किताबमा त्यो कचडाको त्यो काठ च्यातिएको फाटिएको हालेको हुन्छ, त्यसरी नै तपाईँ हाम्रो अधर्म पाप हामीले गरेको भुल गल्तीहरू सबै येशूमा लुकाइएको हुन्छ। आमेन। अनि येशूमा लुकाइए पछाडि अनि हामी स्वर्गको भागदार हुन सक्छौँ। भन्नुहोस् न आमेन। परमेश्वरले तपाईँहरूको जीवनमा, घरमा, परिवारमा आशिष दिनुभएको। अब पवित्र आत्माको बारेमा मैले तपाईँहरूलाई यो भनेको छु। अब तपाईँ बिमारीहरूको बारेमा म तपाईँहरूलाई लाँदैछु। पवित्र आत्माको बारेमा सुन्नुभयो, परमेश्वरले निको पार्ने वरदानहरू दिनुभएको छ। अब बिमारीहरूको बारेमा तपाईँहरूलाई म लाँदैछु, जो बिमारीहरू कसरी निको हुन्छन् र बिमारीहरू निको पार्ने वरदानहरू। अब तपाईँको टाउको दुखिरहेको छ भने भुँडी दुखेर दबाई खाइदियो भने काँडा निको हुन्छ। अनि तपाईँको खुट्टा दुखिरहेको छ भने टाउको दुखेको दबाई खाइदिनु भने कहाँबाट हुन्छ? तर तपाईँको एक एक टिप्पणीहरू धर्मशास्त्र बाइबलमा छ। भन्नुहोस् न आमेन। तपाईँहरू प्रेरित 3:16 के भन्छ पढेर कसैले सुनाइदिनुहोस् त। प्रेरित 3:16 ठुलो आवाजले पढेर सुनाइदिनुहोस् त। प्रेरित 3:16। म ढिलो नगरी तपाईँलाई अलिकति चङ्गाइको यो तपाईँहरूले लेखेर पनि लानुहोस्, तपाईँहरूले पढ्नुहोस्। आफ्नो बिमारी घरमा, परिवारमा कहीँ पनि बिमारी, मण्डलीमा, मण्डली परिवारमा पनि बिमारी हुनसक्छ। यो वचनले तपाईँहरूको जीवनमा ठुलो काम गर्छ। आमेन,
प्रेरित 3:16 पदमा उहाँको नाउँमाथि गरेको विश्वासले र उहाँकै नाउँले तपाईहरूले देखेको र जानेको यस मानिसलाई बलियो तुल्यायो। येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईहरू सबैको सामुन्ने पुरा निको पार्यो। आमेन।
आमेन। के भन्छ? उहाँको नाउँमाथि विश्वास गर। उहाँ भनेको को? येशू। येशूको नाउँमाथि विश्वास गरेको कारणले तपाईँलाई थाहा छ एउटा गजबको कुरा, तपाईँहरू कोही बिमारी हुनुहुन्छ भने, कुनै मण्डलीमा, कुनै कलसीमा जानुहुन्छ भने तपाईँहरूले महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने कुरा के छ भने, एउटा ल्याउनेको विश्वास, एउटा गर्नेको विश्वास, एउटा गराउनेको विश्वास, यो तिनवटा विश्वास हो भने हर प्रकारको रोग तपाईँको जीवनबाट धुवा भएर जानेछ। आमेन। यहाँनिर त्यही भएर येशूले भन्नुभएको छ, उहाँको नाउँमाथि विश्वास गरेको र उनैको नाउँमा तपाईँहरूले देखेर जानेको र यस मानिसको लागि बलियो तुल्याओस्, येशूबाट पाएको विश्वासले यस मानिसलाई तपाईँको सबैको सामुने निको पारिनेछ। आमेन। जब हामी प्रार्थना गर्छौँ सबैको सामुने परमेश्वरले यो वचनद्वारा तपाईँको घर परिवारमा सबैलाई निको पार्नुहुन्छ। आमेन। जब निको पार्नुहुन्छ अनि निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ, मानिस होइन है। तर तपाईँले बाइबल धर्मशास्त्रलाई टिप्पणी गर्नुपर्छ अनि मात्रै शैतान तपाईँको घरबाट रोग बिमार आजाद भएर जान्छ। हिब्रूको पुस्तकमा जानुभयो भने हिब्रू 11:6 तपाईँहरूले पढ्न सक्नुहुन्छ। हिब्रू 6:11 पढिदिनुहोस् त। म धेरै लैयो छुइनँ, किनभने चङ्गाइको बारेमा, छुटकाराको बारेमा, आजादको बारेमा, तपाईँहरूलाई स्वतन्त्रको बारेमा परमेश्वरले दिनुभएको यो वचन हो।
हिब्रू 11 छ।
हजुर,
यहाँ यसरी लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
आमेन।
आमेन।
यहाँ बडो गजबको विश्वास बिना परमेश्वरलाई आफ्नो बनाउन असम्भव छ। तपाईँको पहिला विश्वास हुनु पर्यो, परमेश्वर हुनुहुन्छ, म ऋणमा, कर्जामा, महामारीमा, बिमारमा कुनै पनि ठाउँमा हुने छैन भनेर यहाँनिर तपाईँले विश्वास गर्नुपर्छ। अनि मात्रै त्यो विश्वासले तपाईँको घर परिवारबाट शैतानको शक्तिहरू, सबै धुवा भएर जानेछ। आमेन। तर विश्वास भएन भने, यहाँ विश्वास बिना परमेश्वरलाई आफ्नो बनाउन असम्भव छ। विश्वास, विश्वास, येशूले पटक पटक विश्वासको बारेमा भन्नुभएको छ। विश्वासको शक्ति हो। विश्वासको त्यो शक्तिद्वारा तपाईँले परमेश्वरलाई नजिक बनाउन सक्नुहुन्छ। किनभने नजिक आउँछ जब त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब नजिक आउनुहुन्छ अनि परमेश्वर चाहिँ साँच्चै हुनुहुन्छ, मेरो जीवनमा आशिष दिनुभएको छ, मेरो रोगबाट मलाई आजाद गर्नुभएको छ, मलाई निको पार्नुभएको छ, हर प्रकारको अशुद्ध आत्माको शक्तिबाट, तान्त्रिकको शक्तिबाट, दुनियाँको हर प्रकारको शक्ति चाहिँ मेरो खुट्टामुनि राखिदिनु भएको छ भन्ने विश्वास पक्का तपाईँसँग हुनु पर्यो। आमेन। अनि मात्रै तपाईँले ठुलो शक्ति प्राप्त गर्न सक्नुहुन्छ अनि शैतानलाई हटाएर पवित्र आत्मा तपाईँसँग बन्नुहुन्छ। भन्नुहोस् न आमेन। अनि तपाईँको जीवनमा ठुलो ठुलो काम हुन्छ। म धेरैमा लान्न। रोमी 4:16 कसैले पढिदिनुहोस् त। रोमी 4:16। आमा दिदी बहिनीहरू छैन, यसो निकालेर पढ्नु भएको भए राम्रो हुन्थ्यो। ल ल उठाइदिउँ, उठाइदिउँ कसैले।
हुन्छ, यहाँ रोमी 4:16 यसरी लेखिएको छ, त्यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूका निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालना गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूका पिता बनाएको छु।
आमेन। भन्नुहोस् अनि
जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवित दिनुहुन्छ र
होइन भयो, रोमी 4:16 मात्रै पढ्नुपर्ने भयो, हुन्छ। पुरा पढ्नु भयो नि है। यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर पर्छ, विश्वासमाथि निर्भर पर्छ। पहिला तपाईँले विश्वास गर्नु पर्यो, अनि निर्भर गर्नु पर्यो, अनि परमेश्वरसँग चाहिँ तपाईँले गर्नुभएका कुराहरू, अनि यस हेतुले कि प्रतिज्ञा चाहिँ कहाँबाट? अनुग्रहबाट आउँछ। अनुग्रहमा भर परेर अब्राहम सबैका, हामी सबैका, तपाईँ मेरो सबैका के हुन्? वंशहरूका निम्ति, होइन, पक्का होस् भन्ने प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूका निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वास हुनेहरूका निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुन्। 90 वर्षकी सारा थिइन्, अब सन्तान हुँदैन भनेर अब्राहमले निराश भएका थिए साराहरू। जब परमेश्वरको आवाजले, परमेश्वरले भन्नुभयो, सारा तिमीले सन्तान जन्माउनेछौ। अब मुस्काएर भनिन् कि म त 90 वर्ष पुगिसकेको छु, अब मसँग के सन्तान होला? ए यसै गरिन् उनले। तर परमेश्वरले जुन दिन जुन समय तोकिएको थियो त्यही दिन त्यही समय परमेश्वरले बोलेको संसार टलेर जान्छ, तर परमेश्वरको मुखबाट निक्लेको एक एक शब्द कहिले पनि टलेर जाँदैन। अनि त्यही कुरा पुरा भयो। अनि आज तपाईँ र हाम्रो मुखबाट निक्लेको एक एक शब्द अशुद्ध आत्मालाई निकाल्ने, हर प्रकारका रोगलाई निकाल्ने, तपाईँ कस्तो सब्जेक्ट गर्नुहुँदैछ, तपाईँ कस्तो बोली बोल्नुहुँदैछ, त्यो चाहिँ तपाईँमाथि निर्भर पर्छ र परमेश्वरले तपाईँमाथि स्वर्गबाट अनुग्रह गर्नुहुन्छ। आमेन। जब हामी नजिक भएर परमेश्वरको सेवाकाईमा जान्छौँ अनि हामीलाई यो खालको चिन्हहरू आउँछ अनि हामी हर प्रकारका रोग र दुर्बलताबाट अलग हुन्छौँ। आमेन। अनि यहाँ म एउटा वचन बोल्नेछु, पढ्नेछु, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। छोटो वचन छ, पहिलो कोरिन्थी 12:9 मात्रै पढिदिनुहोस् त, यहाँनिर के छ? पहिलो कोरिन्थी 12:9 मात्रै।
कसैलाई उनै पवित्र आत्मा कुरा कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिए।
आमेन। उनै पवित्र आत्माद्वारा निको पार्ने वरदान, उनै भन्दा 9 वरदानमा परमेश्वरले कसैलाई चंगाई वरदान, कसैलाई अगमवाणी वरदान, कसैलाई अन्य भाषा वरदान, कसैलाई विभिन्न भाषाको वरदान र अन्य भाषा छुट्याउने वरदान, कसैलाई बुद्धिको वरदान, कसैलाई ज्ञानको वरदान, हरेक प्रकारको ज्ञान वरदान चाहिँ उनै पवित्र आत्मा जो परमेश्वरको पुत्र येशूको नाउँमा, त्रि परमेश्वरको हामी आराधना गर्छौँ, त्रि परमेश्वरलाई हामी मान्छौँ, पिता परमेश्वरलाई, पुत्र परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई। तर पवित्र आत्माको हेला गर्नेलाई येशूले के भन्नुभएको छ? मलाई हेला गर, मेरो पितालाई हेला गर। तर पवित्र आत्मालाई हेला गर्ने यो जुगमा होइन, कुनै पनि जुगमा तपाईँ हामी येशूको लहुबाट हामीलाई क्षमा हुँदैन भनेर स्पष्ट येशूले भन्नुभएको छ। येशूको खुनबाट हामी शुद्ध हुँदैनौँ। पवित्र आत्मालाई घृणा गर्नु, तपाईँ अरू केही काम गर्नु तर त्यसको क्षमा हुन्छ। येशूलाई घृणा गर्नु क्षमा हुन्छ, परमेश्वरलाई गर्नु, तर पवित्र आत्मालाई घृणा गर्ने यो युगमा होइन, कुनै पनि युगमा येशूको लहूबाट क्षमा हुँदैन। अनि त्यसको के हो त भन्दाखेरि अन्तिम बल्दै गरेको आगो र उम्लिँदै गरेको तेल, जहाँ किडा र मकुडाले तपाईँहरूलाई क्याउ क्याउ गरेर खाइरहेको हुन्छ। अनि त्यहाँनिर हामीहरू जब पस्छौँ नि, अनि मात्रै थाहा हुन्छ कि आथा बचाऊ बचाऊ। तपाईँलाई कसैले बचाउन आउँदैन, नाखो नाखो, कसैले आउँदैन बचाउनु। किनभने बचाउने यही संसारमा परमेश्वरले धर्मशास्त्र बाइबल छोडिदिएको छ। यसलाई टिप्पणी गर्ने अनि यसमाथि अगाडि बढेर हामी बुझेर अगाडि बढ्यौँ भने पवित्र आत्माले ठुलो ठुलो काम गर्नुहुन्छ। हामी जब हामीसँग विश्वासै भएन भने हामी कसरी अगाडि बढ्ने? अनि विश्वास भएन भने हामी कसरी रोगीहरूलाई चाहिँ हात राखेर निको पार्ने? विश्वास भएन भने कसरी अगाडि बोल्ने? तर यो सबै चाहिँ परमेश्वरबाट आउँछ। आमेन। हामी धेरैजनाहरू हेर्छौँ पवित्र आत्माको शक्ति, रोगीको, बिमारीको, अनि पवित्र आत्माले गर्न सिकाएको कुराहरू स्पष्ट पहिलो कोरिन्थी 12 को तपाईँले 1 देखि नै 11 पदसम्म पढ्नुभयो भने त्यहाँ 9 को 9 वरदानहरू चाहिँ परमेश्वरले मानिस जातिलाई दिनुभएको छ। कसैलाई एउटा वरदान दिनुभएको छ, कसैलाई दुईटा, कसैलाई तिनवटा, कसैलाई चारवटा, कसैलाई पाँचवटा, कसैलाई छवटा, सबैलाई एउटा न एउटा तपाईँहरू सबैलाई दिएको छ यो वरदान। तपाईँले चिन्नु नचिन्नु मात्रै फरक हो। एउटा या दुईटा त दिएकै छ परमेश्वरले, कसैलाई पनि खाली बनाउनु भएको छैन परमेश्वरले। तर तपाईँले चिन्नु नचिन्नु, बुझ्नु नबुझ्नु त तपाईँकोमा। तपाईँलाई प्रार्थना गरेर प्रभु मेरो वरदान के हो भनेर जान्ने कोसिस गर्नुभएको छ, वा तपाईँलाई प्रेरितको जीवन दिनुभएको छ कि, वा बुद्धिको कुरा दिनुभएको छ कि, वा अन्य भाषा छुट्याउने, वा अन्य भाषा बोल्ने, वा हर प्रकारका रोगीलाई निको पार्ने शक्ति दिनु। एउटा कुरो याद राख्नुहोस्, पास्टरलाई मात्रै निको पार्ने अधिकार दिएको छ भनेर नसोच्नुहोस् कहिले पनि। पास्टर भनेको एउटा व्यक्तिबाट अभिषेक भएको, तर जुन वरदान तपाईसँग रोगी बिमारी निको पार्ने वरदान आउँछ, त्यो वरदान भनेको चाहिँ स्वर्गबाट रिलिज भएको हुन्छ। अनि जब हामी मण्डलीमा बस्छौँ अनि जब येशूलाई हामी प्रेम गर्छौँ भने अब यहाँको हामीले येशूले के भन्नुभयो? म धन्यका तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। आमेन। जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्, तर म तिमीहरूको साथमा हिँडिरहेको छु र पनि विश्वास गर्दैनौ। भन्नुहोस् न आमेन। किनभने तपाईँ हामीले त येशूलाई देखेका छैनौँ तर विश्वास गर्छौँ। आमेन। अनि जसरी येशूले भन्नुभयो, चेलाहरूले भने तपाईँको पिता देखाउनुहोस्, मलाई देख्यौ नि, देख्यौ मेरो पितालाई, के भन्ने यसलाई देख्यौ नि। चेलाहरूले मजाक उडाए। हेर्दा नदी पारी जानुभयो येशू ख्रिस्ट, भूत चेलाहरूले भन्नु, तर त्यो भूतले ढुङ्गा उठायो, एट्याक गर्न आँट्यो। परमेश्वरका पुत्र मलाई बचाउनुहोस्, मलाई के तपाईँसँग सरोकार, हामी 2000 छैन, यो मानिससँग बस्न दिनु। यसै गर्नु होला है। तर प्रभु येशूले के भन्नुभयो? किन येशूले मानिसबाट भूत आत्मा निकाल्नु भयो त? उसले भनिरहेको थियो, किनभने शैतान येशू त्यो चेलाहरू छक्क परे। अनि जब त्यो ढुङ्गो उठाए पछाडि अनि येशूले भन्यो, यो मानिसबाट निक्लेर जा। अनि कहाँ जाने त? त्यसले ठाउँ माग्यो, ठाउँ माग्दा कहाँ जाने त? अनि उसले आफै भन्यो, मलाई सुँगुरको बगलमा जाने आज्ञा दिनुहोस्। हालेलुया। हामीहरू यस्तै कुराहरूमा बुझ्दैनौँ। चेलाहरू जब सँगसँगै थिए, येशू को हो भन्ने उनीहरूले चिनेन, तर भूत आत्माले चिने। आमेन। अब म यहाँ प्रार्थना गरिरहेको छु, तपाईँहरूको सामुने आइरहेको छु, म प्रार्थना गरिरहेको छु, म को भन्ने तपाईँहरूलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। र यहाँ अशुद्ध आत्मा लागेकाहरूलाई मात्रै थाहा हुन्छ कि परमेश्वरले चलाएको दास हो भनेर। आमेन। हाम्रो यहाँ पास्टर बुवा हुनुहुन्छ, तपाईँहरू मण्डली परिवार, म एउटा कुनै मण्डलीको पास्टर हो, आफ्नो ठाउँमा छ त्यो। तर हामीले जब यसको चेलाहरूले गुरु रब्बी भन्ने इज्जत दिए, आज हामीले पास्टरहरूलाई त्यो इज्जत दिएका छौँ कि छैनौँ? पास्टरलाई परमेश्वरले अभिषेक गरेर पास्टरहरूलाई बनाएको परमेश्वरले, किनभने अभिषेक कहाँबाट? परमेश्वर। त्यो जो पायो त्यही त पास्टर हुँदैन होला, त्यसलाई पनि परमेश्वरले नै चुन्नु भएको छ। तर मैले भन्न खोजेको यति मात्रै हो, हामी एक आपसमा चाहिँ इज्जत गर्न सिकौँ र सिकायौँ भने तपाईँहरू म र हामीमा धेरै भिन्नता आउँछ। मार्था र मरियमको कुरालाई तपाईँलाई अलिकति म जोड्छु। जब मार्था र मरियम हेर्नुभयो भने चाहिँ मरियम चाहिँ येशूको छेउमा बसेर येशूको प्रचार सुनिरहन्थिन्। मार्था चाहिँ भात पकाउँदै गर्थिन्, पिउन पकाउँदै गर्थिन्। यो तपाईँले भात पकाए, तिउन पकायो भने तपाईँ केही पनि भन्नुहुन्न। चेलीबेटीहरूलाई रिस उठ्यो भने त्यही त हो। तर गजबको कुरा म तपाईँहरूलाई भन्न चाहन्छु मार्था र मरियमको कुरामा, किनभने मरियम उसको येशूको खुट्टाको छेउमा बसेर यसरी नै बसेर कुनै उहाँको प्रवचन सुनिरहेकी थिइन्। अनि ऊ चाहिँ खाना बनाउन आमा मासु ल्याउनुलाई, तरकारी ल्याउनु, के के येशूलाई खुसी बनाउनलाई ल्याइन्। तर येशू ख्रिस्ट त्यसमा खुसी हुनुहुन्न थियो। येशू ख्रिस्ट केमा हुनुहुन्थ्यो? म यसरी छेउमा बसेर वचन सुनेको चाहन्छु। भन्नुहोस् न आमेन। हो, अब त्यो तपाईँले मार्थाको आशिष कसले खोसिदियो? मरियमले। किनभने ऊ गनगनाएको कारणले। तपाईँले कसैलाई पास्टर बुवालाई बोलाउनु भयो भने घरमा एउटा कुरा याद गर्नु, बनाउनु भयो चाहिँ अनि केही खानापिनाहरू बनाउनु भयो भने अनि बनाउनु आउनुभन्दा अगाडि तपाईँहरू रेडी बनाउनु दिदीबहिनीहरू बनेर अट्टाउनुहुन्छ अनि प्रार्थना गर्ने। पहिला प्रार्थना गरिसकेपछि अनि सँगै पहिला सुन्ने, वचन सुन्ने, प्रार्थना गर्ने, त्यस पछाडि अनि खानातिर लाग्ने। हाम्रो चाहिँ के छ, खाना बनाउँदै गर्छ ए बहिनी त खाना बनाउँदै गर, अनि म चाहिँ यहाँ बसिरहेको छु पास्टरको छेउमा परमेश्वरको वचन उसले सुनिरहेको छ। खानाभन्दा पवित्र आत्माको जुन हामीले वचन सुन्छौँ त्यो चाहिँ आत्मिक खोराक हो हाम्रो लागि। आमेन। त्यही भएर उहाँको जुन चाहिँ मार्थाको आशिष मरियमले छिन् लगिन्। अब त्यस कारणले हामीले रिस गरेर भयो, डाह गरेर भयो। त्यस कारणले हाम्रो दिदीबहिनीहरूमा हामीले चाहिँ धेरै कुराहरू बुझ्नुपर्छ। यदि कसैलाई पाहुना बोलायौँ भने हामीले यो खालको वचनहरूलाई चाहिँ पालन गर्नुपर्छ र अगाडि बढ्नुपर्छ। आज मैले तपाईँहरूलाई जुन वचनहरू दिएको छु, जुन पवित्र आत्माको बारेमा, रोगीहरू निको पार्ने बारेमा र आफूभन्दा अगुवाहरूलाई बोलाइसके पछाडि कसरी चाहिँ हामी रहनुपर्छ भन्ने बारेमा तपाईँहरूलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। म छोटो वचनद्वारा प्रभु येशूको जय तपाईँहरूको घरमा भलो होस्। तपाईँहरू सुन्नेलाई सुनकै माला होस्, म भन्नेलाई फुलकै माला, तर यही वचन बोल्ने बेलामा परमेश्वरले मेरो मुखमा हालिदिनु होला। जोरदार येशूलाई ताली दिनु होला। हुन्छ, जय मसीह।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हुन्छ, मेरो भाइ पनि हुनुहुन्छ अनि पास्टर हाम्रो आदरणीय राजकुमार दाहाल पास्टर, उहाँ मेरो साथी पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ। हामीहरू हरेक कुराहरू सेयर गर्छौँ अनि फोनमा पनि सेयर गर्छौँ, भेटेर पनि सेयर गर्छौँ। अनि उहाँ चाहिँ अति नै मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ अनि मलाई कति कुराहरू सिकाउनुहुन्छ अनि कति कुराहरू अझै मैले सिक्नु नै छ उहाँबाट। अनि त्यस कारणले गर्दाखेरि मैले आइतबारको सङ्गतिलाई तपाईँ आइदिनु होला अनि हामी आमा दिदीबहिनीहरू उपवास बस्नुहुन्छ अनि अलिकति चङ्गाइको निम्ति प्रार्थना गर्नेछौँ भनेर भने। अनि मैले मेरो श्रीमतीलाई कुरा राखेको थिएँ। अनि बुधबार आमा सङ्गतिहरू हुँदाखेरि तिमीले भन्नु अनि हाम्रो पास्टर आउनुहुन्छ, अनि रोगी बिमारीहरूलाई प्रार्थना गर्नुहुन्छ भनेको। अनि कति कति कुराहरूमा नराख्ने, सङ्गति नराख्ने भन्ने खालको कुराहरू भएछ। त्यस कारणले गर्दाखेरि मैले यता ठडियातिर उहाँले ठडियामा एक दिन बेलुका परमेश्वरको वचन बाँड्नु भएको, अनि सबै मान्छेहरू 30-35 जनाहरू यस्तो भुइँमा लडेर पुरै त्यस्तो अगमबाणीहरू बोलेका, अनि उनीहरू भूत बोलेका, एकदम यस्तो बोलेका, अनि विभिन्न उनीहरू कामेका, अनि त्यस्तो कुराहरू भयो। अनि त्यहाँ भएपछि त्यहाँ उहाँहरूलाई सबलाई शान्त गर्नुभयो। अनि यहाँ नजिकै हाम्रो पास्टर बुवाको चर्च छ, त्यहाँ तिमीहरू जानु भनेर उहाँले भनिदिनु भएको थियो। अनि आज आइतबार उहाँहरूलाई मैले बोलाउनलाई उहाँ कुरो गरेको थिएँ। अनि कतिजनाले नराख्ने भनिदिएको कारणले गर्दाखेरि मैले नराख्ने भइयो भन्ने, अनि यता खोक्सीतिरकोलाई पनि नराख्ने भनिदिएँ। अनि उहाँहरूलाई फेरि पछाडि मैले हिजो फोन गरेर आउनुहोस् तपाईँहरू राख्ने भयो भनेको, अनि कोही पनि आउनु भएन आज। अब फेरि आउँदा दिनमा हामीहरू राख्नेछौँ। आमेन, हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र।